सुन्दर सर, त्यो मलाई एउटा पर्सनल उसको बारेमा सोध्नु थियो हजुरसँग सल्लाह होइन। भन्नाले यो एचआरएलको मेरो 913तिरको भएको छ, यसको के गर्दा ठिक होला? होल्डै गरौँ कि हजुरको विचारमा के गर्दा ठिक होला?
913तिरको छ?
हजुर।
निकै अगाडिको रहेछ तपाईँसँग। के हो यो?
अलिकति अगाडिकै हो।
अझै नबेची बस्नु भएछ है?
हजुर, अलिकति बेचिन भनौँ।
अब एचआरएलमा त त्यस्तो अब खोइ क्षति त एचआरएलमा केही पनि छैन होइन। अब एनआरआइसी घटेको सम्पूर्ण बजारै घटेको भएको भएर घटेको हो एचआरएल पनि।
हजुर।
घट्न पनि कारणहरू त्यस्तो त छैन। अब अहिलेको बेलामा अब के हुन्छ भन्ने कुरा हो होइन। अब 1100को होल्ड गरिरहनु भएको छ भन्नुभएको छ। म त यसै गर्नु भनेरै भन्दिनँ कि होल्ड गर्ने र नगर्ने भने अब यस्तो झरेको बेलामा बेच्नु पनि भन्न सक्दिनँ होइन।
हजुर।
अब बेच्नु भन्दा पनि त अप्ठ्यारो हुन्छ होइन। तपाईँले 1100मा बेच्नु भएन।
भोलिपल्ट बढ्यो भने?
होइन सुन्दर सर, आज बेच्नुहोस् भनिदिने, भोलि बेच्ने, पर्सि आएर बढ्यो भने फेरि गाह्रो हुन्छ क्या।
त्यही त।
होइन, यो ठाउँमा चाहिँ हजुर भएको भए चाहिँ के डिसिजन हुन्थ्यो भनेर मात्र मैले गर्न खोजेको होइन। मैले पनि अब बेच्ने त्यस्तो त नबेच्नु नै सोचिरहेको छु, त्यही भएर।
म चाहिँ अब अहिले तत्काल म चाहिँ अहिले तत्काल चाहिँ आफूसँग भएकोहरू चाहिँ नबेच्ने नै छु अहिले तत्काल चाहिँ अब।
कति पर्सेन्ट लस भयो अहिले कतिमा छ?
हजुर। हुन्छ, मैले त्यही सोध्नलाई हो, म नि होल्डै गर्छु सोचिरहेको छु।
यो बजारमा अनेक गरेर मान्छे प्यानिक बनाउने काम भइरहेछ है।
अब भइसक्यो न्युज तपाईँको त्यो पनि भएको छैन भनेर यो किता किन्न भ्याएका छैनन् सर। अब उड्ला जस्तो डर भयो कि मान्छेहरूलाई। यो विशालहरू सधैँ यो फेक न्युजहरू हाल्छन् तपाईँको चाहिँ।
त्यही त।
अब यो सबै प्लेटफर्महरूबाट सक्रिय बनाएको छ कि यी कुराहरू।
अब नेप्सेले उसले डिसिजन गरेको कुरा होइन र त्यो दिउँसो।
हो सर।
धितोपत्र बोर्डले नेप्सेसँग उ गरेर नेप्सेले पठाएर होइन, अर्थमन्त्रीले यो भनेर भएको कुरा छ। अनि यस्तो छ।
अहिले मार्केटको सबभन्दा सस्तो स्टक कुमारी ब्याङ्कै हो क्या हो?
होइन।
एचडिएसपिसी पनि होला। अप्पर एचडिएसपिसी।
होइन, अहिले सबै
179 आइसक्यो।
शिवश्री होला अहिले सबैभन्दा सस्तो, 157।
157 आएर त्यो
आइहाल्छ नि।
बिएचएल पनि आयो, 167मा आयो के अरे बिएचएल।
शिवश्री सबैभन्दा सस्तो होला।
बिएचएलको पहिलेको त्यसलाई चाहिँ कन्सिडर नगरौँ, जो शिवश्री रहेछ।
ए उत्तानो भन्ने मान्छे त अब सबैले भाइरस हो भाइरस हो भन्न थाले हिजो आज, खै के हो।
कहिले पोजिटिभ कुरा आउँदैन त, जहिले नेगेटिभ मात्रै आउँछ।
एकेपिएलमा अस्ति 7 पाएँ 231मा, ए 231मा किन्नुभयो। अनफलो गरिदिने, मैले त अनफलो गरेको छु, आनन्दै केही सुन्न नि पर्दैन, आनन्द भएको छ। फेसबुकतिर पनि ब्लक हान्दैছি, आनन्दै हुन्छ कि पनि साह्रो। म त यो अलिक नेगेटिभ माइन्डसेटहरूलाई त ब्लक हानिदिइहाल्छु। नमस्ते सीमा बहिनी। त्यही त, भाइरसहरू काम छैन, टन्न प्रमोटरमा लगानी गरेर बसेका छन्, मार्केट जेसुकै होस् उनीहरूलाई के मतलब छ।
प्रमोटरमा लगानी गरेर बस्नेलाई चाहिँ आनन्द चाहिँ आनन्दै हुने रहेछ।
अब प्रमोटर कस्तो पर्छ भन्ने हो क्या। अब त्यो एलइसी जस्तो पऱ्यो भने के 5 वर्ष होल्ड गरेर 145 बेच्नु पऱ्यो भने के काम लाग्छ?
फरक खालको सेक्टरहरू हुनु पर्यो, फरक सेक्टर हुनु पर्यो। सिएचएल कस्तो छ बाइकको लागि भनेर सिएचएल एकदम लोएस्ट पोइन्टमा देखेको छु मैले होइन, त्यति कम फ्लोटेड सेयर भएको कम्पनी होइन।
सिएचएल अब उठ्छ सर, 15 मिनटको हटेपछि अब त्यसको राम्रै हुन्छ।
ध्रुवजीको नि त 1 करोड 10 लाख प्रमोटरमा छ अरे। एचपिपिएल त ठिक छ, राइट छ, अब पाइपलाइनमा होइन, ठिक छ।
हमासले विपिन जोशीलाई देखाएछ क्या, त्यस्तै लाग्यो मलाई, न्युज आएछ।
अब त्यो यस्तो विपिन जोशीलाई चाहिँ देखाएको भन्नाले अब त्यो जीवित छ कि छैन भन्ने कुरै थाहा छैन कि, त्यो लापत्तावाला टाइपकोमा देखाएको हो कि।
ए ए ए जीवित भएको भए त कन्ट्याक्टमै आउँथ्यो होला, त्यही हुलमुलमा कतै उ भयो कि।
अहिले कुन स्टक कस्तो छ भनेर सोधिरहनु भएको छ सबैजनाले। अहिले जुन स्टक पनि राम्रो छ, रेटको प्राइसको आधारमा हेर्दाखेरि जुन स्टक पनि राम्रो छ होइन। अहिले यो समय प्राइसमा चाहिँ किन्दाखेरि चाहिँ अलिकति बोनस दिन सक्ने। डेथ फेयरवेल त भन्न मिलेन त्यसलाई होइन। त्यो चाहिँ कस्तो हो भने त्यो एउटा कुन पाइलट रहेछ उनीहरूको, त्यो अहिलेसम्म लापत्ता, त्यसको केही पत्ता नलागेको, त्यही पाइलटको नाम राखेर छ कि सबैको नामको मुनि। त्यो भएपछि अब त्यो उनीहरूले सार्वजनिक गरेन कि यो अब जीवित हो कि होइन भनेर। ठिक छ।
सुन्दर सर, त्यो मलाई एउटा पर्सनल उसको बारेमा सोध्नु थियो हजुरसँग सल्लाह होइन, भन्नाले यो एचआरएलको मेरो 913तिरको भएको छ, यसको के गर्दा ठिक होला? होल्डै गरौँ कि हजुरको?